नमस्ते लासो सबैजनालाई। आज चाहिँ हामी अब यहाँ के अरे घरमै अब आज मोमो बनाएर खाउँ भनेर चाहिँ हामी यहाँ घरमै मोमो बनाएर खाँदैछौँ।
सेलाइसक्यो।
A few moments later.
Lasso फ्याफुल्ला नमस्कार। अब आज चाहिँ हामी यहाँ अब मोमो खाने, मेरो बुढीको यो चाहिँ करामत है। आजको चाहिँ यो बनाउने चाहिँ यो मोमो बनाउने मेरो बुढी। ल मेरो बुढीले पनि अब केही दुई चार शब्द केही बोलिदिनुहोस्।
मोमोको मुकबाङ, मैले बनाएको मोमो। ल ल नमस्कार सबैजनालाई। आज हामी मोमो मुकबाङ गर्दैछु, हेरेर इन्जोय गर्नु होला है हजुरहरूले।
हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला, हामी चाहिँ खाएर इन्जोय गर्छौँ।
खाम छिटो सेलाइसक्यो के अरूभन्दा पनि।
ल त्यसो भए अब हामी के खाइदिउँ त, खाना सुरु गरौँ।
अनि यहाँ हेर्नु त अरट्ठ भएर सेलाइसक्यो।
ल ल यो चाहिँ मोमो, यहाँ चाहिँ
अनि दुई दुई प्लेट छ है, दुई प्लेट छैन डेढ प्लेट।
अचार फेरि यस्तो स्पेसल छ, स्पेसल अचार घरमै बनाएको टक्क ठुलो मोमो।
यो चाहिँ सबैभन्दा ठुलो यो मोमो चाहिँ।
अनि यहाँ लेग पिस विङ्स पनि छ।
हेर्नु त यहाँ
ल त्यसो भए मोमो खाइदिउँ है त।
झोल सिधै भयो होइन।
ल त्यसो भए मोमो चिज
यो ठुलोबाट गर्नु न, यो सानोबाटै हो। म त यहाँ ठुलो थियो नि त, ठुल्ठुलो।
ठुलो छ खोइ,
यो ठुलो ठुलो। यो झोल हो, त्यो नझोलमा है।
ए त्यो चाहिँ झोलवाला हो।
ल ल खाम ल ल चेस ल
ल चेस मोमो चेस है त। वाह,
ठुलो
आहा, यो त
कता ल्याउनुपर्छ क्या है? त्यो बिचमा राख्ने, ल बिचमा राख्नु सजिलो हुन्छ।
ठिकै छ, बिचमा राख नि त ल।
ओ no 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 no. ल साथी अलिकता
धेरै मोटो भएर
मोटो भएर अलि अट्नै गाह्रो भयो क्या।
अट्न गाह्रो भयो है त।
ए हेर्नु सेलाइहाल्छ त। ए यहाँ लेग पिस पनि छ भन्ने बिर्सेछ। दुईतिर पसेछ। त्यो टेबल हल्ले क्या। पहिला यो ठुलो साइज चाहिँ सिद्धाउँ क्या अरे। कस्तो मिठो भएछ।
दामी भएछ। ल ल मेरो बुढीलाई धन्यवाद, यति मिठो मोमो बनाएर खुवाएकोमा मुरी मुरी धन्यवाद।
अनि एक्लैले ल्याइदिने काम तपाईँले होइन, बनाउने काम मेरो।
हजुरहरू नि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मोमो खान आउनु होला हाम्रो घरमा। मेरो बुढीले यस्तै मिठो मिठो मोमो बनाएर खुवाउँछ। मलाई चाहिँ आउँदैन है मोमो बनाउन, खाना चाहिँ आउने हो मलाई।
के हो बाबु? ए
मेरो छोरा भएको भए
कस्तो मन पऱ्यो,
छोराले कति मन पराउँछ मोमो।
छोराले हेर्छ नि।
त्यही त, अब छोराले हेरेर इन्जोय गर्छ, हामी खाएर इन्जोय गर्ने।
चिकन हो फेरि हो,
छोरा मिस भयो टेन्सन नगर,
पछि आएर खानुपर्छ।
फेरि भोलि पर्सि नेपाल आउँदाखेरि यस्तै मोमो बनाएर खुवाउँछ मम्मीले, टेन्सन लिनु पर्दैन।
कति छिटो सेलायो क्या। भोक लागेको थियो,
यो चाहिँ मही है त।
मै पनि छ।
माइन्ड नगर्ने है साथी हो, यहाँ हल्लिएर अलिअलि भइहाल्यो।
दामी भएछ है मोमो, एकदम मिठो छ। ल
त्यस्तो नगर्नु बाबु, छोडिदिनु क्या।
होइन, मैले यहाँ राखेँ, ढल्दैन।
अब त्यो ढल्छ।
अब फेरि मलाई चाहिँ फेरि पिरो भयो।
पिरो नभए नि नहुने। तपाईँलाई भएसम्म गम गम खाने हो। यस्तो भोक लागेको छ, मोमो खाने भनेर खाएको केही न।
चिकन डायमन्ड है त यो चाहिँ। चिकन डायमन्ड मुकबाङतिर त धेरै देखिन्छ चिकन डायमन्ड। आज कस्तो हुँदो रहेछ भनेर मैले पनि एक पिस चाहिँ
पिरो नखाउँ पनि नहुने।
दामी यार। पिरो।
दुई दुई प्लेट खान्छु सक्छ होला भने सक्दैन रहेछ है ठुल्ठुलो मोमो त। ल चिकन लेग पिस देखाउँ, हेर्नुहोस्।
ल अझै लेग पिस है त, लेग पिस चेस हानिदिउँ।
चेस ल चोप नचोप्ने तर म एकदम तर मैले यहाँ पनि हालेको थिएँ अलिअलि। मोमोलाई मोमो ल।
मलाई चाहिँ फेरि पिरो अति हुन्छ, पिरो नखाउँ भने पनि मनले मान्दैन। पिरो खायो भने फेरि पिरै बढी हुन्छ, पिरो खान खप्न सकिँदैन कि।
हो तर राख्नु।
अलिकता पोखिहाल्यो साथी हो।
घरमै बनाएको मोमो जस मिठो चाहिँ मिठो हुन्छ, आफैले मजाले पकाएको।
पसल भए कहाँ यत्रो खानु सक्छ। बिच ठुलो मोमो थियो कतिवटा, 16-17वटा यहाँ थियो 2 प्लेट। के खाउँ के खाउँ भयो सकिँदै गएछु। अब नबोलिकन गम गम।
अघि भोका लाग्यो तालमा त खाइयो, अब त अगाइ पो सक्यो जस्तो छ।
ए लेग पिस खाने। खास
लेग पिस पनि दामी हो त।
दामी है, धेरै उयो छैन, ठिकै छ।
पकाउने यस्तो तरिका क्या,
धेरै चिल्लो छ, बोइल गरेर
पहिला चट्ट बोइल गर्ने, मजाले पाक्ने गरी, अनि पछि तेलमा हल्का तारेपछि प्योर। कस्तो पिरो भयो यार। ल साथीहरू, हामी त यी पिरो पनि धेरै सहन नसक्ने, फेरि नभई पनि नहुने यस्तै छ है त। पिरो भएन भने पनि के भएन के भएन जस्तो हुन्छ।
नबोली झ्याम झ्याम नबोलिकन झ्याम झ्याम पकाउँदा पकाउँदा यहाँ आफूलाई हड्डी मनपर्छ। आफूलाई त हड्डी मनपर्छ, के गर्ने।
अरूभन्दा नै चिकन लेग पिस चाहिँ खतरा बनाएको छ। बुढीलाई धन्यवाद। यो तरिकाले बनाउँदा पनि जे होस् राम्रै हुँदो रहेछ।
Thank you bro, thank you.
ल धेरै धेरै धन्यवाद।
खानेकुरा मिठो बनायो भने धन्यवाद।
नमिठो बनायो भने पनि धन्यवाद।
त्यो मिठो बनाएर खानुहुन्छ, कति त ज्ञान छैन नि। कहिले नमिठो त कहिले भन्नुहुन्न नि। कस्तो तारिफ गर्नुहुन्छ। म त हड्डी त चिरिप्पै, हड्डी त चिरिप्पै।
बहराइनबाट कमला बहिनीले अस्ति हामीलाई के अरे
भुटान।
भुटान चिउरा खाएको मन पराएर जिब्रोबाट पानी आयो भन्दै थियो। अब अहिले आज फेरि यो मोमो
अब आज पनि अब त झन् नानीलाई मनपर्ने
विङ्स लेग पिस खाएको देखेर झन् के हुने हो। ल कहिलेकाहीँ यसरी खाँदा पनि मिठै हुँदो रहेछ।
मिठो हुन्छ।
आफैले घरमा बनाएर आफैले बनाएको, आफ्नै हातले बनाएको कति मजा।
सिनिक्कै भयो हड्डी।
पसलमा के के मिसाउँछ के के मिसाउँछ थाहा हुँदैन। आफूले ल्यायो भने आनन्दले आफूले मसला आफूले बनाएर खान पाइयो, राम्रो पनि भयो।
हेर्नु साथीहरू खाना आउनु है।
सबभन्दा धेरै त मैले खाएँ होला मोमो त, हो र?
ठुलो साइजको मोमो मैले मात्रै खायो, तपाईँ खानुभयो? अनि आमा मोमो तपाईँहरू त्यहाँबाट हेर्दा मात्रै सानो त्यो मोमो ठुल्ठुलो।
तिन चारवटा खायो भने एउटा मुखमा अट्ने गाह्रो हुन्छ। ल चुहाएको हो यार।
ल लेग पिसलाई पनि यहाँ राख।
विङ्स
थाल रित्तो हुँदै गयो ल। ओहो
धुवा निस्क्यो, पिरो धुवा निस्क्यो होइन? रातो त्यो ढेँडे खोर्सानी हाल्यो होइन?
गाह्रो भयो साथी, अहिले कहिले खाउँ जस्तो भयो। तल राख्नु न, त्यो आधी काटेर दिनु न। अब आराम यो पनि खाने भयो, अझै खाने हो?
यो त अझै चोखै बाँकी बस्यो अचार।
त्यो भोलिलाई भोलि खा।
अब चोपेर नखाउँछ मिठो लाग्दैन चोपेपछि।
अचार धेर भएछ नि, आँखा लाग्दैन कति कति। अघिदेखि कहिले खाउँ कहिले खाउँ भएको थियो, बिस्तारै खाऊँ भने नमिल्ने। मोमो फेरि सराहाल्छ। अब यसको नाम के अरे?
विङ्स।
विङ्स। अब विङ्सको पाला आयो।
ल ल साथी हो, आजको हाम्रो
अहिले कति छिटो छिटो खान्छ भोकले
यो भिडियो कस्तो लाग्छ हेरेर साथ दिनु होला, कमेन्ट गर्नु होला। खै
यस्तै।
यस्तै यस्तै अब भिडियो फेरि लिएर आउनेछौँ। हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने फेरि हामी अर्को भिडियो लिएर आउनेछौँ। कता कताबाट हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
आमा
अगाएमा त
के हो कति धेरै धेरै प्लेट मोमो यत्रो ठुल्ठुलो साइजको अनि यत्रो लेग पिस अब नि गएकै हो नि। यसरी खाने हो। सिनिकै
भयो खाने
खान्न
खाऊ।
हो। आजै हो है लास्ट मासु तपाईँले मलाई दिनुभएको यामा नि, म त छक्क पऱ्यो।
आयो। अब यति मिठो खानेकुरा पकाएर खुवायो मेरो बुढीले, अनि लास्टमा अब अलिकति माया
माया सधैँ यसरी माया गरेर कति राम्रो हुन्छ अन्त। यसरी माया गऱ्यो भने त फेरि बुढी कहाँ कत्रो हुन्छ फेरि,
कत्रो हुन्छ, नाक यत्रो ठुलो हुन्छ।
नाक ठुलो, नाक के अरे
बुढीलाई चाहिँ धेरै माया गर्नु हुँदैन है साथी हो।
ज्यान कत्रो होला।
भन्न चाहिँ भन्न नहुने, तर गरिन्छ माया। अब हामी बुढाबुढी नै हो घरमा, अब के गर्ने, अब
कति माया गर्नुहुन्छ, कति कति माया गर्नुहुन्छ, कति माया गर्नुहुन्छ भन्नु त।
बुढालाई दुःख पर्दा बुढीले हेर्ने, बुढीलाई दुःख पर्दा बुढाले हेर्ने, बुढाबुढी हो।
अनि सन्तानै बुढाबुढी हो, छोरा,
अब छोरा बाहिर छ भन्ने बेलामा आउन पाउँदैन, अनि
अनि माया गर्नु परेन।
त्यही त हो नि, गर्नु पऱ्यो नि त।
अहिले माया नगर्नु भनेर भन्यो,
गर्नु पऱ्यो हजुर, गर्नु पऱ्यो।
कसले माया गर्छ पऱ्यो? मैले
मैले गर्छु नि, हो नि, अनि मैले त गर्ने हो नि, कसले गर्छ त। ल ल त्यसो भए उठाउँ भयो भने त आजलाई केही भनिदिनु छौ कि?
केही भन्दैन बुढी भ्याप।
हजुर
के भन्नु, यति मिठो खाना खुवाउनु भयो, हजुरले लिएर आउनुभयो होइन, मैले बनाएर खुवाएँ।
मैले बनाएर खुवाएँ।
त्यही त अनि बुढाबुढी मिलेर गर्ने भनेकै
ल धन्यवाद। त्यसो भए बुढी, मेरो बुढीलाई पनि यति मिठो खुवायो, अचार पनि बनाएछौ मजाले। दिनभरिको आज मेरो बुढीको काम यो है, मेहनत यो।
मेहनत यही त हो नि। अनि
म चाहिँ भर्खर कामबाट आएको, यति मिठो बनाएर खुवाएछ मेरो बुढीलाई धेरै धेरै धन्यवाद।
हजुर खानु पाउँदा धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यति बेरसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ हामी अब छुट्टिन चाहन्छौँ।
सक्यो प्लेट उतै भयो।
अब आजको हाम्रो खानेकुरा पनि अब लगभग लगभग सकियो। मोमो खुवाइ आज आफ्नै घरमा बनाएर आफैले बनाएर खाएको मिठो हुँदो रहेछ। अब बजारमा किनेर खाएको भन्दा आफ्नै घरमा पकाएर खाएको धेरै राम्रो पनि, आफैले भने जस्तो बनाएर खान पनि पाइयो।
यी मही बाँकी छ। चिसोको साटो चाहिँ मही खानुपर्छ।
यसो हजुरहरू कता यतै नजिकैबाट कतैबाट हेर्दै हुनुहुन्छ भने आउनुहोला हाम्रो घरमा, हामी अब मोमो बनाएर खुवाउँछौँ भन्दै आजलाई चाहिँ छुट्यौँ होला है त। ल आज हाम्रो चाहिँ फेरि मोही, प्योर गाईको मोही।
छुट्यौँ।
ल अन्तिममा ल चेस हान्नु नि त, ल लास्ट बाइट ल।
ल ल सट्ट है, सट्ट है।
ल भन्दै आजलाई bye bye, next भिडियोमा फेरि भेटौँला है त साथीहरू।
bye bye,
ल ल बाई बाई, ल हस् त बाई बाई।
भेटौँ।